घामले पनि डागर छ छायालाई मनको कुरा।
गाह्रो मलाई भो।
बेनी त यहाँ हेर्नु भेना रिसाएर बसेको तिमी कहाँ हराउँछ?
ओ भेना कुला लेट दिमी नकोइ लेटी होला। कत्रो खाली डाँडाका फेरि प्याक ल्याइदिनु हुन्छ।
ओइ ओइ यहाँको बिक्री छन् भेटले त बिक्री छन् भेटले खानु मन नभए बिक्री छन् हामीलाई पनि कस्तो पसिना आएको होला आएकै छैन पसिना।
अस्ति म छैन
खुसु
होइन यो भन्ने क्या।
भेटेन क्या हो? रोजेर तान न, के हो? को ना ए दुईजनालाई रोजेर तान, कसलाई मनपर्छ? रोजेर तान, रोजेर तान न। पसिना पसिना भएछ सालीहरू।
सबैजनालाई नमस्कार। आज हामी यहाँ यो गैँडाकोट 2 मा हामी उपस्थित भएर यो एउटा रमाइलो कार्यक्रम गरिराखेको छौँ।
ए
यो आज हाम्रो साउने सङ्क्रान्ति हो। साउने सङ्क्रान्ति हामीले किन मनाइराख्छौँ, के कारणले मनाउँछौँ, त्यसको बारेमा हामी सबैलाई अलिकता जानकारी पनि हुन जरुरी छ। त्यस कारणले म जो अलिकता जानेको कुराहरू हजुरलाई सेयर गर्न चाहन्छु। यो हामीले साउने सङ्क्रान्ति भन्ने कुरा हाम्रो खास गरेर हाम्रो मगरहरू 3 के अरे 18 मगरात, 12 मगरात अनि काहीँ काहीँ छ, तर यो खास गरेर 18 मगरातले मनाउने पर्व हो। किनकि यो पहिला पहिला हामीहरूले गाउँघरमा अझै पनि चलन छ, गाउँघरमा बेसरी गाईहरू पाल्ने, अनि गाईहरू पालेर मात्रै हुँदैन, त्यसको लागि हामी गोठालोहरू जानुपर्छ। खास गरेर आज चाहिँ यो ग्वाला पर्व भनेर, गोठालो पर्व भनेर मनाइन्छ। त्यो ग्वाला पर्व भन्नाले हामी सधैँ गाईहरू पालेर हिँड्छौँ, जङ्गलतिर लिएर जान्छौँ। अनि त्यो गाईहरू अब बर्खा लाग्यो, बर्खा लागिसकेपछि अब त्यो गाई बस्तु साथै हामी आफूलाई पनि केही रोग नलागोस् भनेर हामीले यो ग्वाला पर्व हामीले गोठमा पूजा गरेर मनाइन्छ। त्यसमा हामीले लुतो फाल्ने, किनकि हामी अब बर्खा लागेपछि जङ्गलतिर हिँड्ने, त्यो अनेक प्रकारको रोग व्याधि हुन्छ, खास गरेर लुतो फाल्नेहरू, त्यसको बारेमा हामीले त्यो लुतो फालेर हामी अब आउने यो सालभरि लुतोहरू नलागोस्, कोही गाईहरूलाई रोग व्याधि नलागोस् भनेर हामीले मनाइन्छ। त्यस्तै अहिले के आउँदैछ भने हामीले त्यसको अलावा यो साउने सङ्क्रान्तिमा हामीले त्यही उपलक्ष्यमा एउटा गाउँ गाउँमा के हुन्थ्यो, पहिलातिर जात्राहरू पनि मनाइन्थ्यो, अझै पनि चलन छ। अहिले काठमाडौँमा पनि आजको दिनमा हाम्रो मगरात 18 मगरातले आयोजना गरेर आज पनि साउने सङ्क्रान्तिको पर्व मनाइँदैछ। त्यही हिसाबले हामी आज यो यहाँ हामी किन आएर यस्तो किन गरेको छ भनेर हामीलाई आएर खाने रमाइलो गर्ने त्यो मात्रै होइन कि हामीले के कारणले यो मनाउँदैछौँ साउने सङ्क्रान्ति भनेर हामीलाई त अलिकता जानकारी, छोटो जानकारी पनि हुन जरुरी छ। त्यस कारणले मैले जो जानेको कुराहरू मैले भन्दैछु। त्यस्तै प्रकारले जो हाम्रो यो पौडा नाच हुन्छ, हाम्रो जो फागु पूर्णिमाबाट देखि अहिले यो साउने सङ्क्रान्ति भन्नाले हिजो त्यो असारे मसान्तिसम्म त्यो हामीले नचाहेर हिँडिन्थ्यो, तर आज साउने सङ्क्रान्ति हामी एउटा जात्राको रूपमा पनि हामीले मनाउँदैछौँ। त्यो हजुरहरूलाई यति जानकारी गराउँदै मेरो केही भनाइहरू या जानकारी यहीँ समाप्त गर्दछु। हवस् त, धेरै नमस्कार।
धेरै धेरै धन्यवाद। हाम्रो चन्द्र एकता मगर समाजका वरिष्ठ।
खान्छ
हजुर हजुर, खादमे एकदम खादमे।
जोडी खाने म खाने।
गाई चाहिँ मिनी नै इट्टा डेम बिहा, इट्टा डेम बिहा। ल ल ल ल।
फुलको डालीमा रस खाने भमरा फुलको डालीमा।